सुरुमा थोरै एक्सर्साइज गरौँ। श्वास तान्दै छोड्दै एक्सर्साइजलाई निरन्तरता दिनुहोस्। अर्को एक्सर्साइज कम्मरलाई राउन्ड एन्ड राउन्ड घुमाउँदै गरौँ दुवैतिरबाट। अर्को सोल्डरलाई राउन्ड राउन्ड घुमाउँदै गरौँ सुल्टोबाट र उल्टोबाट पनि। अब बिस्तारै अर्को बडी सो गरे जस्तै हातलाई खोल्दै खुम्च्याउँदै अगाडिबाट पनि गर्न सक्नुहुन्छ। अब बिस्तारै सोल्डरको दायाँ र बायाँ श्वास तान्दै सिधा छोड्दै तल, तान्दै सिधा छोड्दै तल, तान्दै सिधा छोड्दै तल। अब बिस्तारै आसनको लागि तयार हुनुहोस्। तयारी स्वरूप वज्रासनमा बस्न सक्नुहुन्छ। र पहिलो आसन हामी वज्रासनै गरिरहेका छौँ। ढाड गर्दन बिल्कुलै सिधा, मुहारमा मधुर मुस्कान, श्वास सामान्य। अब गहिरो श्वास तान्दै आसनलाई टुङ्ग्याउँदैछौँ हामी। बिस्तारै आँखा खोल्न सक्नुहुन्छ। अब सामान्य अवस्थामा फर्किएर केही बेर रिल्याक्सेसन, लामो श्वास तान्दै छोड्दै, तान्दै श्वास छोड्दै, गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्ने। आसनको तयारी स्वरूप सामान्य अवस्थामा बिस्तारै दुवै खुट्टालाई नमस्कार मुद्रामा र बिस्तारै पालै पालो एक एउटा हात खुट्टाभित्र छिराउँदै टाउकोले खुट्टाभित्रको जमिनलाई छुनुहोस्। हामी कुर्मासन गरिरहेका छौँ। आसन अवधिभर श्वास सामान्य राख्न सक्नुहुन्छ र आसनलाई निरन्तरता दिन सक्नुहुन्छ। बिस्तारै गहिरो श्वास तान्दै आसनबाट फर्किनुहोस्। हातमाथि हल्का श्वास छोड्दै सामान्य अवस्था। गहिरो श्वास तान्दै जाउँ नाकबाट, गहिरो श्वास छोड्दै जाउँ, तान्दै जाउँ गहिरो श्वास, छोड्दै जाउँ गहिरो श्वास। रिल्याक्सेसन। सामान्य अवस्थामा तयारी स्वरूप बिस्तारै शरीरलाई वज्रासनमा व्यवस्थित गरिदिनुहोस्। आसनको लागि बिस्तारै श्वास तान्दै हातलाई माथि र श्वास छोड्दै हात जमिनमा टाउकोले घुँडा छुने प्रयास गर्नुहोस्। हामी अहिले शशाङ्कासन चाइल्ड पोज गरिरहेका छौँ। आसन अवधिभर श्वासलाई सामान्य राख्नुहोस् र आसनलाई निरन्तरता दिँदै गरौँ। गहिरो श्वास तान्दै हातलाई उठाउनुहोस्। हात बिस्तारै श्वाससँगै तल झार्नुहोस् र सामान्य अवस्थामा बसेर लामो गहिरो श्वास तान्दै छोड्दै, गहिरो श्वास तान्दै छोड्दै, रिल्याक्सेसन, रिल्याक्सेसन। बिस्तारै वज्रासनबाट उठेर हातलाई पछाडि खुट्टाको हिलमा बिसाउनुहोस् र कम्मरलाई अगाडि ढकाल्नुहोस्, गर्दन बिल्कुलै पछाडि। हामी उष्ट्रासन गरिरहेका छौँ। आसन अवधिभर श्वास सामान्य राख्नुहोस्। अब बिस्तारै गहिरो श्वास तान्दै एउटा हातलाई उचाल्न सक्नुहुन्छ र बिस्तारै अर्को हात पनि उचालेर अगाडि बिसाउनुहोस् र वज्रासन र बिस्तारै रिल्याक्सेसन। लामो गहिरो श्वास तान्दै जाउँ, छोड्दै जाउँ, तान्दै जाउँ, गहिरो श्वास छोड्दै जाउँ, रिल्याक्सेसन, रिल्याक्सेसन। अब अर्ध मत्स्येन्द्रासनको लागि दायाँ खुट्टालाई काफ क्षेत्रमा व्यवस्थित गरिदिनुहोस् र बायाँ खुट्टालाई ठ्याक्कै दायाँ खुट्टाको घुँडाको बीचमा उभ्याउनुहोस् र दायाँ हातले बायाँ घुँडालाई लक गर्दै बायाँ हात पछाडि गर्नुहोस् र आसनलाई निरन्तरता दिनुहोस्। श्वास सामान्य, आसनलाई निरन्तरता। गहिरो श्वास तान्दै तान्दै बिस्तारै आसनबाट फर्कन सक्नुहुन्छ र यो आसनलाई अर्को साइडबाट पनि गर्छौँ। बिस्तारै प्रिपरेसन, एउटा खुट्टा काफ क्षेत्रमा, अर्को खुट्टा ठ्याक्कै घुँडाको अगाडि उभ्याइदिनुहोस् र जुन खुट्टा माथि छ त्यसको अपोजिट हातले घुँडालाई लक गर्दै शरीरलाई बटार्दै जाउँ। आसनलाई निरन्तरता दिँदै जाउँ। हामी अर्ध मत्स्येन्द्रासन गरिरहेका छौँ। अब लामो गहिरो श्वास तान्दै यस आसनबाट फर्किनुहोस्। शरीरलाई सामान्य अवस्थामा र बिस्तारै रिल्याक्सेसन स्वरूप लामो गहिरो श्वास तान्दै छोड्दै, तान्दै श्वास छोड्दै, गहिरो श्वास तान्ने र गहिरो श्वास छोड्ने। आसनको लागि तयार हुनुहोस्। बिस्तारै श्वास तान्दै हातमाथि, बिस्तारै हात र शरीरलाई अगाडि झुकाउनुहोस्। खुट्टाको औँला समाउँदै निधारले घुँडा ढोग्नुहोस्। सामान्य श्वास राख्दै आसनलाई निरन्तरता दिँदै गरौँ। अहिले हामी अगाडि झुकिएर गरिने आसन अन्तर्गत पश्चिम उत्तानासन गरिरहेका छौँ। खुट्टा बिल्कुलै सिधा हुनुपर्छ, घुँडा मुड्न पाइँदैन। बिस्तारै बिस्तारै गहिरो श्वास तान्दै जाउँ र श्वासको गतिसँगै बिस्तारै आसनबाट फर्कन सक्नुहुन्छ। हातलाई बिस्तारै तल झार्नुहोस्। सामान्य श्वास र गहिरो श्वास तान्दै रिल्याक्सेसन, लामो श्वास तान्ने, गहिरो गहिरो श्वास छोड्दै जाने, तान्दै जाने, छोड्दै जाने। धन्यवाद।